नमस्ते फेरि पनि सबैजनालाई। अनि चुनाव आउँछ भन्दा भन्दै चुनाव आयो, चुनाव अनि गयो पनि, र कतिले बहुमत पाउनुभयो, जित्नुभयो, कतिले हार्नुभयो। तर पनि उहाँहरू सहभागी सबैजनालाई लगायत सारा नेपालीहरूलाई पनि बधाई छ, किनकि अब हामीले नयाँ सरकार पाउन लागिरहेका छौँ। आशावादी हुनुभन्दा बाहेक हामी के नै गर्न सक्छौँ र, किनकि कतिले मन परेको पार्टीले जित्नुभयो, कतिले मन नपरेको पार्टीले जित्नुभयो होला। खैर, जुनसुकै पार्टीले जिते तापनि हाम्रो आशा यही रहन्छ कि उहाँहरूले सारा नेपालीहरूको हितको निम्ति र देश विकासको निम्ति काम गर्नुहोस्। हामी यही कामना गरौँ र हाम्रो आफ्नो तर्फबाटको कर्तव्य पुरा गरिरहौँ, किनकि अब हामी चुनावको माहौलबाट ब्याक टु नर्मल लाइफ हामी फर्किसकेका छौँ र आफ्नो काम धन्दामा हामी लागिसकेका छौँ। चुनावको मात्रै कुरा गरेर भएन, त्यसै सिलसिलामा मैले तपाईँहरूलाई काम लाग्दो कुरा लिएर आएको छु, जो चाहिँ यदि लाइफमा म बिजनेस गर्न चाहन्छु, उद्यमी बन्न चाहन्छु, इन्टरप्रेन्योर बन्न चाहन्छु, त्यस्तो खालको सोच राख्नुभएका हाम्रा युवाहरू हुनुहुन्छ भने, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने तपाईँहरूको लागि 21 डेजको इन्टरप्रेन्योरियल एक्सिलेन्स सिरिज भनेर मैले लिएर आएको छु। अनि म आशा गर्छु तपाईँले यो भिडियो हेर्नुभयो भने कहीँ न कहीँ तपाईँहरूलाई उत्साह मिल्नेछ, आइडिया मिल्नेछ, अगाडि बढ्ने प्रेरणा मिल्नेछ। यो 21 डेजको सिरिज रहनेछ। यो 21 डेजमा हरेक भिडियोको एउटा अलग थिम रहनेछ र त्यो थिममा रहेर म भिडियोहरू बनाउनेछु। म आशा गर्छु तपाईँहरूले यो भिडियोलाई हेरेर यसबाट फाइदा लिन सक्नुहुन्छ। यो भिडियोलाई कन्टिन्यू हेर्नको लागि तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ ताकि तपाईँहरूलाई डाइरेक्ट यो भिडियो आउन सकोस्। यो सबैको लागि काम लाग्दो नहुन सक्छ, तर जीवनमा म केही गर्न चाहन्छु, व्यवसाय गर्न चाहन्छु, उद्यमी बन्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँलाई काम लाग्दो भिडियो हुनेछ। साथै म सायद फेल भएँ भन्ने कतिजना हुनुहुन्छ होला जीवनमा, त्यस्तो व्यक्तिहरूलाई पनि काम लाग्दो हुनसक्छ कि म धेरै जसो समय सकारात्मक सोच राख्नको निम्ति मानिसहरूलाई उत्साह दिन्छु। So let's start the video of day 1. यो भिडियोको थिम रहेको छ मोटिभेसन, यानि कि प्रेरणा। मोटिभेसन भन्ने कुरा चाहिँ हामी मानिसको निम्ति अ काइन्ड अफ इनर्जी, एउटा फोर्स जस्तो, जसले चाहिँ हामीलाई केही गर्नको निम्ति तागत दिन्छ, बल दिन्छ, आँट दिन्छ। That's motivation. जीवनमा धेरै मानिसको सपना हुन्छ, तर सबैले त्यो सपना पुरा गर्न सक्दैनन्। उनीहरूले आफ्नो सपना पुरा गर्न नसक्ने कारण उनीहरूमा क्षमता नभएर होइन, तर उनीहरूले आफूले आफैलाई विश्वास नगरेको कारण धेरैजसो समय आफूले चाहेको कुरा उनीहरूले गर्न सक्दैन। किनकि धेरैजसो समय हामी सुरुवात गर्नै डराउँछौँ। व्यवसाय गर्नु पर्यो, उद्यमशीलता गर्नु पर्यो भने कदम बढाउनै डर लाग्छ। अनि त्यो चाहिँ सबभन्दा ठुलो अवरोध हो हामीले चाहेको कुरा, हामीले ड्रिम सोचेको कुरा पुरा गर्नमा। हामीलाई डर लाग्छ, ला असफल भएँ भने, यदि मानिसहरूले साथ दिएनन् भने, अथवा यदि म त्यो कुराको लागि फिट नै छैन भने। तर याद राख्नुहोस्, संसारका धेरै सफल मानिसहरू सुरुमा नै कहिले तयार थिएनन् र उनीहरूलाई सबै कुरा सुरुमा नै आएर उनीहरूले काम सुरुवात गरेका पनि होइनन्। तर उनीहरूमा एउटै कुरो थियो, उनीहरूले स्टार्ट गरे, कदम बढाए, पहिलो कदम। कहिलेकाहीँ हामीलाई लाग्छ मोटिभेसन आओस् न, त्यस पछाडि म काम सुरुवात गर्छु, मोटिभेसनै छैन, के काम सुरुवात गर्नु। तर सधैँ यस्तो सम्भव छैन। कहिलेकाहीँ जब हामी काम सुरुवात गर्छौँ, काम सुरुवात गरे पछाडि मोटिभेसन मिल्छ, प्रेरणा मिल्छ, गरौँ गरौँ लाग्छ, ओ कस्तो मजा आयो यो काम गर्दै गर्दाखेरि, म अझै यसलाई गर्छु भन्ने लाग्छ। तर काम सुरुवात गर्नुको साटो मोटिभेसन आउला अनि गरौँला भनेर बस्यो भने it's never possible. So पहिला काम सुरु गर्नुपर्छ अनि प्रेरणा अथवा मोटिभेसन थपिँदै जान्छ। पहिले पाइला चाल्नुपर्छ अनि आत्मविश्वास बढ्दै जान्छ। पुरा पहिला आत्मविश्वास गेन गरौँ अनि म काम सुरुवात, त्यो चाहिँ उल्टो भयो। जब काम सुरुवात गरे पछाडि आत्मविश्वास बढ्दै जान्छ। जबसम्म तपाईँ कुनै पहाड चढ्नुहुन्न, पहाड देख्ने बित्तिकै डराउनुहुन्छ, तब तपाईँले त्यसलाई कहिले पनि छिचोल्न सक्नुहुन्न। तर जब तपाईँ अघि बढ्दै जानुहुन्छ तब त्यो पहाड तर्न सकिने अथवा यसलाई छिचोल्न सकिने रहेछ भन्ने लाग्छ। पहिले काम सुरुवात गर्नुपर्छ, स्टार्ट गर्नु पर्यो काम, अनि बाटो खुल्दै जान्छ। किनकि हामीले कुनै व्यवसाय, कुनै कामहरू सुरुवात गर्दाखेरि हामीलाई ओहो यहाँ पनि अब्स्ट्याकल छ, यहाँ पनि समस्या छ, त्यहाँ छ, यो छैन त्यो छैन भन्ने कुराहरू, धेरै नेगेटिभ कुराहरू चाहिँ हाम्रो दिमागमा आउँछ। यो छैन, त्यो छैन, यो भएन, त्यो भएन, सिचुएसन राम्रो भएन। तर यी सबै कुराहरू दिग्भ्रमित पार्ने कुराहरू मात्र हुन्। तपाईँलाई कहीँ जाँदै गर्दा बाक्लो एउटा कुहिरो लाग्यो, यस्तो कुहिरो लाग्यो कि हेर्दाखेरि पहाडै हो जस्तो लाग्यो, कङ्क्रिटको ब्लकेज जस्तो लागे तापनि जब तपाईँ त्यो बादलको छेउमा पुग्नुहुन्छ, बादलभित्र हिँड्दै हिँड्दै जानुहुन्छ, वास्तवमा त्यो देखिएको मात्रै पहाड जस्तो हो, देखिएको मात्रै त्यो दिवार जस्तो हो। तर जब त्यहाँ तपाईँ प्रवेश गरेर अगाडि बढिसके पछाडि त्यसलाई सजिलै छिचोल्न सकिन्छ। र जीवनमा केही गर्नु थाल्दै गर्दाखेरि आउने नेगेटिभ थट्सहरू पनि यस्तै हुन्। तर जब तपाईँ काम गर्दै अघि बढ्दै जानुहुन्छ, त्यसको त्यो अब्स्ट्याकलहरू, अप्ठ्यारोपनाहरू सजिलो हुँदै त्यसले बाटो खोज्दै बाटो निकाल्दै जान्छ। यसले चाहिँ के भन्छ, कामले काम सिकाउँछ। सो हामीले काम चाहिँ सुरुवात गर्नु पर्यो। सबै कुरा सिचुएसन ठिक भएर मात्रै म काम सुरुवात गर्ने मान्छेले जिन्दगीमा कहिले पनि केही गर्न सक्दैन। So let's start the work. हामीले बुझ्नुपर्ने कुरा, तपाईँ र म जुन ठाउँमा छौँ त्यो अन्तिम ठाउँ अथवा अन्तिम गन्तव्य होइन। साथै तपाईँको हालको अवस्था तपाईँको भविष्यको परिभाषा पनि होइन। It means तपाईँको प्रेजेन्टले तपाईँको फ्युचरलाई डिफाइन गर्न सक्दैन। यदि तपाईँमा सपना छ, यदि तपाईँमा काम गर्ने इच्छा छ, यदि तपाईँमा अझ राम्रो बन्ने चाहना छ भने तपाईँसँग अघि बढ्ने पर्याप्त कारणहरू छन्। सो गो अहेड, आफ्नो सपना अनुसारको काम गर्नुहोस्। किनकि हामीलाई थाहा छ मान्छे नलडिकन कहिले पनि बढ्दैन। हामीले सानो नानीहरूलाई ए यो लड्छ होला, ए यो यतापट्टि ठोकिन्छ होला भनेर उसलाई हिँड्नै दिएनौँ भने त्यो नानी कुजे हुन्छ, अपाङ्ग हुन्छ। अनि मेन्टल्ली हामीले यो कुराहरू सोच्दै गरिएर बसी मात्रै रह्यौँ, काम गरेनौँ भने अथवा रिस्क उठाएनौँ भने हामीले सोचेको हाम्रो जीवनमा कहिले पनि हुँदैन। तपाईँहरूलाई एउटा रिक्वेस्ट छ, आजदेखि उता आफ्नो जीवनमा आफ्नो निम्ति कहिले पनि नकारात्मक शब्दहरू नबोल्नुहोस्। It will change your life. यसले तपाईँको जीवनमा सकारात्मकता, एउटा नयाँ सुन्दर भविष्यको सुरुवात गर्दछ। यो नभन्नुहोस् म सक्दिनँ, त्यसको साटो यो भन्नुहोस् I will try, म प्रयास गर्नेछु। मलाई आउँदैन नभन्नुहोस्, त्यसको साटो म सिक्छु, I will learn, त्यो भन्नुहोस्। समय छैन भन्नु अगाडि म समय निकाल्छु, यसको निम्ति, मेरो सपनाको निम्ति, मेरो योजनाको निम्ति म समय निकाल्छु भन्नुहोस्। सानो सुरुवातलाई कहिले पनि कम नआँक्नुहोस् अथवा सानोबाट काम स्टार्ट गर्नलाई नहिचकिचाउनुहोस्। ए यस्तो सानो काम के गर्ने, किनकि सानो कामबाट नै ठुलो कामको सुरुवात हुन्छ अथवा बीजारोपण हुन्छ। एउटा सानो नोट, एउटा सानो मोबाइल, एउटा सानो योजना, एउटा सानो भिडियो, एउटा सानो निर्णय, यही साना कदमहरूले हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याउँछ। बिलिभ it, आजको दिन तपाईँको हो। डरभन्दा ठुलो बनाऊ, आलस्यभन्दा शक्तिशाली बनाऊ, दुविधाभन्दा स्पष्ट बनाऊ र आफ्नो उद्देश्यको निम्ति सानो कदम आजै चालौँ। किनकि सफलता एकैचोटि आउँदैन, यो दैनिक ससाना निर्णयहरूको कारणले गर्दाखेरि आउँछ। अन्त्यमा आफैमाथि विश्वास गर्ने दिन नै परिवर्तनको सुरुवातको दिन हो। सानो सुरुवातलाई कहिले पनि कम नआँक्नुहोस्। आज तपाईँ कुन एउटा सानो काम सुरुवात गर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। म आशा गर्छु यो भिडियोले तपाईँहरूलाई थोरै भए पनि उत्साह मिल्नेछ। तपाईँको जीवनको लक्ष्य कमेन्टमा लेख्न नबिर्सिनुहोला। Thank you so much. See you on the next video of day 2.